नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नफुट्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले पार्टी नफुट्ने भन्दै ढुक्क हुन आग्रह गरेका हुन्। सद्भाव, सुशासन र समुन्नतिको दायित्व बोकेको पार्टी नेपाली कंग्रेस सिङ्गो समाजलाई गाँसेर लैजाने भन्दै कुनै पनि अवस्थामा आफूहरू विभाजित नहुने दावी गरेका छन्। कंग्रेसमा अहिले देखिएको विवाद समाधान गर्न गाह्रो नभएको भन्दै शर्माले अहिलेको समस्या समाधान गर्नका लागि तीनवटा विकल्प अघि सारेका छन्। शर्माका अनुसार विधान अनुसार अब विशेष महाधिवेशनको विकल्प नभएकाले यही महाधिवेशनबाट नेत्री र नेतृत्व टुङ्गो लगाएर चुनावमा जाने पहिलो विकल्प हो। त्यस्तै दोस्रो विकल्पमा उनले विशेष महाधिवेशनले मूलत नेतृत्वको अर्थात् सभापतिको मात्र निर्वाचन गरेर जाने उपाय हुन सक्ने बताए। यदि नेतृत्व परिवर्तन अहिले गर्दा समस्या आउने भए नीति पारित गरेर विशेष महाधिवेशनको वैधानिक व्यवस्थापन गर्ने तेस्रो विकल्प उनले दिएका छन्। साथै महामन्त्री शर्माले कंग्रेसले सबै समस्या मुस्कुराउँदै हल गर्ने नेतृत्वका लागि नभई नीतिका लागि पनि एक ढिक्का हुने बताएका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरले पार्टीले नयाँ नेतृत्व, नीति र कार्यदिशासहित आसन्न निर्वाचनमा जानुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहमहामन्त्री मन्सुरले नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेकाले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका हुन्। कंग्रेसभित्र परिवर्तन विरोधी शक्तिहरूको षड्यन्त्र चिर्न विशेष महाधिवेशन आवश्यक रहेको बताउँदै उनले महामन्त्री गगन थापालाई पार्टी सभापति तथा प्रधानमन्त्रीका लागि अघि सारेर कंग्रेस निर्वाचनमा जानुपर्ने प्रस्ताव समेत गरेका छन्। महाधिवेशन हुन नदिई पार्टी कब्जा गर्ने प्रयास स्वीकार्य नहुने बताउँदै मन्सुरले आसन्न निर्वाचनमा आफ्ना मान्छेहरूलाई टिकट बाँड्न नपाइने भएकै कारण पार्टी नेतृत्व महाधिवेशन हुन नदिने पक्षमा रहेको आरोप समेत लगाएका छन्। पार्टीको विशेष महाधिवेशनको प्रक्रिया अघि बढिसकेका कारण नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेको उनको भनाइरहेको थियो। नेपाली कंग्रेसभित्र विशेष महाधिवेशन पक्षधरले पुस 28 भित्रै विशेष महाधिवेशन गर्न दबाव बढाउँदै लगेका छन्। विशेष महाधिवेशन पक्षहरूले शुक्रबार पत्रकार सम्मेलन गरी पार्टीले विधानले तोके अनुसार विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने बताएका हुन्। उनीहरूले विशेष महाधिवेशन प्रतिनिधिहरूको वैधानिक अधिकार भएको दावी गरेका छन्। नियमित महाधिवेशन गर्न नसकिएको अवस्थामा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको विशेष महाधिवेशन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइरहेको छ। विशेष महाधिवेशन पक्षधरका नेता सुभाष पोखरेलले असोज 29मा दर्ता भएको विशेष महाधिवेशनको माग अझै जीवित रहेको र यसको कार्यान्वयन पार्टीको अनिवार्य कर्तव्य भएको बताए। नेपाली कंग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प नभएको उनको तर्क छ। साथै उनले लोकतान्त्रिक पार्टी भएर पनि विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान र विधिको वकालत गर्दै नागरिक समक्ष जान नैतिक अधिकार कंग्रेससँग नहुने बताएका छन्। विशेष महाधिवेशनले पार्टीमा फुट नभई एकता कायम गर्ने विशेष महाधिवेशन पक्षधरको भनाइ छ। उनीहरूले पार्टी विभाजन गर्नेमा आफूहरू नरहेको समेत बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाहरूलाई सहज ढङ्गले अघि बढाउनका लागि लचकताका साथ प्रस्तुत हुन प्रभावित क्षेत्रमा जनतालाई आग्रह गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री घिसिङले प्रभावित क्षेत्रका जनताले जलविद्युत आयोजनालाई सहज ढङ्गले अघि बढाउनका लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने बताएका हुन्। नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पूरा हुन नसक्दा ती आयोजनाहरूलाई अघि बढाउन कठिनाई हुने गरेको समेत उनको भनाइ छ। साथै मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रमा जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अघि नबढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सोही कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले विकास आयोजनाहरूलाई सहजीकरण गर्न अहिलेको सरकार तत्पर रहेको बताएका छन्। विगतमा विभिन्न कारणले हेलचेक्राइ गरिएका जनताप्रति उत्तरदायी नभएर गरिएका योजनाहरूबाट जनताले धेरै दुःख पाइरहेको उनको भनाइ छ। विगतको सिकाइबाट अहिले नागरिकले पाउने सेवामा सहजता प्रदान गरिरहेको मन्त्री चौलागाईको दावी छ। साथै मन्त्री चौलागाईले अनावश्यक झैझगडाबाट मुक्त हुने र सरकारलाई सुशासित बनाउने अहिलेको सरकारको म्यान्डेट रहेको दावी समेत गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डको मन्त्रालयको कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामाथि नियन्त्रण नहुने बताएकी छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सचिव अर्यालले चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौता नियन्त्रणका लागि नभई मन्त्रालय र बोर्ड बीचको समन्वयका लागि आवश्यक रहेको बताएकी हुन्। सरकारले नियुक्ति गरेका पदाधिकारीले सरकारको नीति र कार्यक्रम अनुसार काम गरिरहेको छ कि छैन भन्ने मूल्याङ्कन गर्न कार्य सम्पादन सम्झौता आवश्यक रहेको उनको भनाइ थियो। सम्झौताका आधारमा बोर्ड अध्यक्षलाई नियन्त्रण गर्ने वा काम गर्न नदिने उद्देश्य नरहेको स्पष्ट पार्दै सचिव अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै विभागीय प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने नीति स्थापित गरिसकेको उल्लेख गरेकी छन्। चलचित्र विकास बोर्डसँगको सम्झौतालाई स्वाभाविक अभ्यासका रूपमा लिनुपर्ने बताउँदै उनले हाल कार्यान्वयनमा रहेको कार्य सम्पादन सम्झौताले कुनै निकायको कार्यमा हस्तक्षेप नगरेको दावी समेत गरिन्। बैठकमा सहभागी सांसदहरूले चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामा हस्तक्षेप हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगहरूले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आयोगहरूले विभिन्न सिफारिसहरू गरे पनि कार्यान्वयन हुन नसकेको बताएका हुन्। सबै आयोगहरूले गरेका सिफारिसहरू कार्यान्वयन हुनुपर्ने उनको माग छ। साथै मगरले आदिवासी जनजातिहरूलाई बसिरहेको स्थानबाट हटाउनु राम्रो नरहेको पनि बताएका छन्। आदिवासी जनजातिमाथि भोगाधिकारको असर पर्छ भने उनीहरूले क्षतिपूर्ति पाउनु पर्नेमा पनि अध्यक्ष मगरको जोड थियो। नेपाल निर्यात परिषदले 10औं निर्यात दिवस मनाउने भएको छ। निर्यात परिषदको 28औं वार्षिक साधारण पारेर दिवस मनाउने तयारी गरिएको हो। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण तथा 10औं निर्यात दिवसका बारेमा जानकारी दिन शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले निर्यात दिवसमा निर्यात क्षेत्रसँग सरोकार राख्ने सरकारी, निजी, विदेशी तथा अन्य निकायहरूको उपस्थिति रहेको जानकारी दिएका छन्। उनका अनुसार यसले निर्यात क्षेत्रसँग सम्बन्धित सरोकारका विषयहरूका बारेमा उजागर गर्न र नीति निर्माण तहमा रहेका राज्यका निकायहरूलाई झकझक्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। श्रेष्ठले देशको आर्थिक विकास र अर्थतन्त्रको वृद्धिका लागि निर्यात व्यापारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको समेत उल्लेख गरेका छन्। निर्यात व्यापारबाट देशमा उत्पादन, रोजगारी, आम्दानी तथा पुँजी प्रवाहमा सिधा तथा सकारात्मक प्रभाव पर्ने हुँदा यसलाई अर्थतन्त्रको चालकका रूपमा मान्नुपर्ने उनको भनाइ छ। यो अवसरबाट श्रेष्ठले नेपालबाट निकासी भएका प्रमुख वस्तुहरूमा सोयाबिन तेल, फलाम तथा फलामका उत्पादनहरू, यार्न, सूर्यमुखी तेल, उनी, गलैँचा, तयारी पोसाक, जुट तथा जुटका सामानहरू, जुस, अलैँची, प्लाइवुड, उनी फेल्टका उत्पादन, चिया, कुकुर बिरालाका आहारा, पिना, पस्मिना सल, कपडा, कत्या, पाम तेल, चाउचाउ, सिमेन्ट प्रमुख रूपमा रहेको जानकारी पनि दिएका छन्। इरानमा महँगी विरुद्ध जारी प्रदर्शन हिंसात्मक बनेको छ। विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार मात्रै विभिन्न सहरमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप हुँदा उनीहरूको मृत्यु भएको हो। केही प्रदर्शनकारीले इरानका सर्वोच्च नेताको शासन अन्त्यको माग गरेका थिए भने अन्यले राजतन्त्र फिर्ताको माग गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप र सवारी साधनमा आगजनी गरिएको देखिएको छ। उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूले सुरक्षाकर्मीलाई ढुङ्गामुढा गरिरहेका थिए भने जवाफमा सुरक्षाकर्मीले गोली र अश्रु ग्यास प्रहार गरेका थिए।
इरानको सरकारी समाचार एजेन्सी फार्स र मानव अधिकार संगठन हेवाङले दक्षिण पश्चिमी इरानी सहर लोरेस्तानमा प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपमा 3 जनाको मृत्यु भएको बताएका छन्। यस्तै देशको पश्चिमी भागमा रहेको औजानमा 3 जना र कुहदस्तमा 1 जनाको मृत्यु भएको फार्सले जनाएको छ। विभागीय टोली सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटले हराउँदै न्यू डायमन्ड स्पोर्ट्स क्लब 9औं एनबिए च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा सम्पन्न पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफको चुनौती 25-17, 25-20, 25-7ले पन्छ्यायो। न्यू डायमन्डले शनिबार हुने फाइनलमा विभागीय डर्बी आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको विजेतासँग खेल्नेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।